अनि त्यो समयमा मैले सम्झिनु पर्दा मेरो बाल्य अवस्था, अहिले त नानीहरूलाई सुनाउँदा त दन्ते कथा नै भइसकेको हो। एजेबलले पनि म त्यत्रो पुरानो त होइन, तर मैले यस्तो कथा भोगेको छु जीवनमा, ताकि दुःखले कसरी पाठ सिकाउँछ भनेर मसँग गहिरो अध्ययन छ। अभावको कुराहरूदेखि लिएर अझै विद्यालयको कुरा गर्नुपर्दा मसँग साथीहरूले पढ्ने अलिकति लेखेर ख्यार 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 लेखेर फ्यालेको कपीको पानाहरू मैले टिपेर मैले भेला पारेर, त्यति बेला त चङ्गा उडाउने चलन थियो, पाना बनायो, एक थोक पाना च्यातेर पानाको चङ्गा बनायो अनि गरेर यसरी फाल्थ्यो, त्यो पुतली बनाएर त्यो टिपेर ल्याएर मैले पढेको।
पुतली जस्तो।
अरूले फ्यालेको डटहरू त्यति बेला त गेडी भन्थ्यो, अहिले त गेडी पनि थाहा छैन, निक्लिन्छ निक्लिँदैन थाहा छैन। त्यति बेला साफै गेडी निस्किन्थ्यो डटको होइन, यस्तो थिच्ने थियो रेनको तीन पाटे डटहरू। त्यो किन्नु चाहिँ पर्ने एकचोटिमा, वर्षमा एकचोटि किन्नुपर्ने रेनको डट, तर बेला बेलामा चेन्ज गरिरहनु पर्ने चाहिँ लिट क्या, मसी हुन्छ नि त्यो भित्रको, हो त्यो चाहिँ चेन्ज गर्नुपर्ने, बाहिरको बोकेर त छैन नि चेन्ज।
रिफिन्ड।
साथीहरूले चलाउँदा ओर्दाखेरि गेडी निस्केकोहरू होइन, त्योहरू पुरा मैले गेडी अर्कोको निकालेर त्यो त्यसमा निडलमा हालेर चाहिँ मैले लेखेर पढेको।
प्रारम्भिक शिक्षा चाहिँ भनेपछि हजुरको कुइकुन्डामा भनौँ न एउटा दुःख सुखमा।
हो, दुःख सुखमा।
यसरी।
अब मैले त्यो बेलामा दुःख सुख भन्दा पनि धेरै जसो दुःख भोगेँ सर। मलाई थाहा छ अहिले पनि मसँग त्यो मास्टरसँग गएर, ट्रेलरसँग गएर लुगा सिलाएको मैले एसएलसी पास गरेपछि हो सर। त्योभन्दा अगाडि चाहिँ फाटा कम्पनी पाउँथ्यो, लिलामी भन्थ्यो है, एबिसी के के भन्थ्यो, अहिले ठ्याक्कै मलाई एक्ज्याक्टली शब्द त थाहा छैन सर।
मलाई पनि याद छ त्यो फाटा कम्पनी, किनभने त्यसको प्रयोगकर्ता म पनि हो।
हो, फाटा कम्पनी त्यो चाहिँ पुरा रेडी हो, रेडिमेड ट्याक्कसँगले बेच्थ्यो हो, साइज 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 कहाँ थियो तर दुईवटा कुरा प्रयोग
कहाँबाट आएको थियो होइन, त्यो प्रयोग भइसकेको भनौँ न।
दुईवटा कुरा हुने, कम्मर मिल्यो भने हाइट नमिल्ने, हाइट मिलाऊ कम्मर नमिल्ने हो
त्यो त्यो समस्या हुन्थ्यो। मैले एउटा सर्ट किनेको, यो बाहुला छोटो थियो, अरू सबै ठिक थियो।
हो, फिट हुने, बाहुला छोटो बाहुला लामो होइन, साइजहरू त्यस्तो त्यस्तै छ सर त्यो बेलामा होइन। अनि अब अहिले म अहिलेको बालबालिकालाई हेर्छु, त्यो कहानी ल्याउँदाखेरिमा त उहाँहरूलाई त एकदम दन्ते कथा नै हुन्छ सर।
अनि जे होस् हाम्रो बालापन एउटा भनौँ न लगभग लगभग सामान्य नेपालीहरू जो भनौँ न हाम्रो उमेरको नेपालीहरूको यो जीवन जियाइ चाहिँ एकै खालको छ क्या होइन सर?
हो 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 हो
गुच्चा खेल्ने त्यस्तै, ग्याटिस खेल्ने त्यस्तै, त्यो नयाँ कपडाहरू लाउन पर्ने, त्यो चप्पल बिन जिन्दगी, त्यो रिफिल सकिने होइन।
हो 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 हो
अनि त्यो परिपरि फेरि हामी त के पनि गर्थ्यौँ भने त्यो गुच्चा खेल्दाखेरि एक ठ्याक्क दुई पाना लिन्थ्यौँ क्या, कहिलेकाहीँ चाहिँ धेरै मारिने, कहिलेकाहीँ चाहिँ आफ्नो कपी भुसुकै सिद्धिने
हो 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 भुसुकै सिद्धिने हो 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 हो
होइन, त्यस्तो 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 हुन्थ्यो होइन। जे होस् रमाइलो थियो त्यतिखेरको बालापन पनि होइन, कुरा गर्नु पर्दाखेरि।
हो
अनि त्यसपछिबाट हजुर त्यहाँबाट भनौँ न फर्दर शिक्षाको लागि गाउँ कतै छोडेर कतै सदरमुकामतिर कतै बाहिरतिर आउनुभयो कि त्यहीँ के गर्नुभयो त्यस्तै कटेको जिन्दगी?
हजुर। हो, मैले 2066 सालमा एसएलसी दिएको। मैले एसएलसी चाहिँ गाउँैबाट दिएँ। एसएलसीको दिनका निम्ति जुन म श्री साकमा माध्यमिक विद्यालयमा तीबाट मैले एसएलसी दिएको हो। त्यो एसएलसी दिँदा चाहिँ हामी पहिलो ब्याच हो सर।
एसएलसीको पहिलो ब्याच।
हजुर हो, पहिलो ब्याच। र अहिलेसम्म हाम्रो स्कुलमा हामी जतिको राम्रो मार्क लिएर, हामी जतिको राम्रो प्रतिशत ल्याएर उत्तीर्ण भएको विद्यार्थीहरू अहिले छैनन् होइन। हुन त केही व्यक्तिहरू हुनसक्छ, तर हामी समग्र रूपमा चाहिँ हामी एकदम राम्रो रिजल्ट ल्याएर चाहिँ हामीले पास गऱ्यौँ त्यो बेलामा।
राम्रो रिजल्ट भनौँ न सबैको।
जब म अब एसएलसी पास गरियो, बल्ल तल्ल बल्ल तल्ल होइन, बल्ल तल्ल पास गरियो। त्यो पास गरेपछि अब उच्च शिक्षा त हासिल गर्नु पर्यो, त्यसको लागि म चाहिँ गाउँ छोड्नु पर्यो।
पर।
एउटा किस्सा छ त्यहाँ एउटा।
सुनाउ सर।
हो, जब हामी दाजुभाइ नै, मेरो दाजु एक ब्याच अगाडि एसएलसीको, म एक ब्याच पछाडि। दाजु गत साल पनि फेल भएर मैसँग पढ्यो, तर दाजु चाहिँ श्री जातीय माध्यमिक विद्यालयमा तल झरिसकेको थियो अघिल्लो वर्ष नै। दाजुको एसएलसीको रिजल्ट बिग्रेपछि जब मसँग फाल्टै विद्यालय, तर फाल्टै विद्यालयमा अध्ययनरत, तर दोस्रो वर्ष दाईकोमा मेरो पहिलो वर्ष बराबरी भयो, सँगै पऱ्यो। कलेज के अरे हाम्रो सेन्टर पनि एउटै पऱ्यो, शिक्षा विकास।
त्यहाँ दाइ र उहाँ र मैले हामीले सँगै दियौँ एसएलसी रिजल्ट। अनि रिजल्ट आयो। रिजल्ट त्यति बेला चाहिँ मेरो भन्ने मोबाइल पाउँथ्यो, ए सिम पाउँथ्यो होइन।
सिम, मेरो लेखेको सिम।
मेरो। अनि त्यहाँ रिजल्ट हेर्नुपर्ने त्यस्तै 6-7 रुपियाँ कति रुपियाँ लिन्थ्यो एकचोटि हेरेको रिजल्ट होइन। त्यो हालेपछि सेम्पल नम्बर हालेपछि जब रिजल्ट आयो भनेर सुन्यौँ, सुनेपछि रिजल्ट हेऱ्यो, प्लाट्टै मेरो पास भएको देखायो।
ब्लड हेऱ्यो।
देखायो, दाइको देखाएन। नदेखाएपछि टावरको समस्या होला भनेर डाँडा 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 चाहिँ टावर खोज्दै रिजल्ट चेक गर्दा गर्दा साँच्चै चाहिँ दाइको रिजल्ट बिग्रेको रहेछ। अब त्यति बेला अनएक्सपेक्टेड भयो, किन भन्दा दाइ सिनियर हो जे भए पनि। अनि म हो दुई पास हुन्छ चाहिँ लागेको थियो।
त्यही पनि दुई क्लास दोहोरिसक्नु भएको।
जब एसएलसी पास रिजल्टको रिजल्ट आएपछि उच्च शिक्षा गर्नुपर्ने, अब त्यही त हो होइन, पढाइमा आर्थिक नै चाहिन्छ सबैभन्दा पहिला। त्यसरी मैले मेरो आफ्नै काकालाई 2000 रुपियाँ पैसा मागेँ।
हजुर।
2000 रुपियाँ पैसा मागेँ, तर उहाँले मलाई इन्कार गर्नुभयो, दिनु भएन। त्यो 2000 नदिइसकेपछि मसँग पैसाको नाममा एकै रुपियाँ छैन। त्यति बेलासम्म म नकमाउने न केही थिइनँ होइन, पढाइमा मात्रै ध्यान दिएँ। अनि जब 2000 रुपियाँ पनि नपाइसकेपछि म धेरै दुखित भएर मेलोमा काम गरेँ। अनि परिवारले पनि अब पैसा पढ्नकै निम्ति खर्च गर्ने गरेको थिएन अवस्था होइन। अनि मेरो हेड सर हुनुहुन्छ चन्द्रबहादुर राई, म अहिले पनि मिस गर्छु उहाँलाई। र उहाँ जत्तिकै वृद्ध हुन्, म जत्तिकै शिखरमा चढुन्, तर मेरो मार्गनिर्देशकमा हर सुख दुःखमा साथ दिने हुनुहुन्छ उहाँ। शिक्षकमा चन्द्रबहादुर राई, शिक्षिकामा कृष्णमाया राई। उहाँ मेरो विरोधी नै लाग्नु होला दुवैजना, उदाहरणको लागि है, मेरो विरोधीमै लाग्नु होला, मेरो खैरे खन्नु होला, तर उहाँहरूप्रति मेरो हेर्ने दृष्टिकोण लाइफ टाइम, मेरो जीवन पर्यन्तभरि म उहाँहरूलाई सकारात्मक दृष्टिकोण राख्छु, ताकि त्यति बेला मलाई धेरै गाइडेन्स गर्नुभयो। राइट now अहिले पनि उहाँहरूले मलाई धेरै गाइडेन्स गर्नुहुन्छ, तिलक कहाँ छौ, के गर्दैछौ, कसो छ, के छ होइन, यस कस्तो छ कन्डिसन, कस्तो छ अवस्था होइन, सबै कुरा उहाँहरूले मलाई निगरानी गरिरहनुहुन्छ। त्यो निगरानी र उहाँहरूले गर्नुभएको म प्रतिको प्रेरणा छ नि, जो कोहीले पाउँदैन, त्यो गाइडेन्स चाहिँ त्यस्तो छ उहाँहरूको होइन। अनि उहाँले चाहिँ अब मेरो परिवारसँग कुरा गर्दा तिलकको धेरै राम्रो पढाइ छ, तिलकलाई चाहिँ बरु भाँडा मोलाएर भए पनि पढाउनु भन्ने खालको कुरा गरेपछि अब जानुपर्ने भाँडा मोल्नुको लागि कहीँ जानु पर्यो, जाने वातावरण भएन, न टेक्ने हाँगा न पक्रिने डाला होइन। तर कता के कता के हुँदाखेरिमा अब विराटनगरतिर जाने कुरा भयो, विराटनगरतिर जाने कुरा भयो। तर विराटनगर जाने कुरामा पनि अब कहाँ जाने त,
पूर्वको ठुलो सहर विराटनगर।
हो ठुलो सहर विराटनगर कहाँ जाने त, के गर्ने त भन्दाखेरिमा त्यहाँ पनि कोही माध्यम मैले पाइनँ। मेरो इच्छा के भने मैले शिक्षाको निम्ति घर छोड्नुपर्छ सँगको सरोकार होइन, मैले शिक्षाको निम्ति गर्नुपर्ने त्यागप्रति म चिन्तित थिएँ। के गर्नुपर्छ जे पनि गर्न तयारी क्या शिक्षाको निम्ति। भाँडा मोल्नु परको छोडिदिनुहोस् कुरा, मलाई कलेज पढ्ने त्यति बेला कलेजै थियो होइन, 11-12 पढ्नका निम्ति मैले कस्तो चुनौती रच्नुपर्छ, कस्तो चुनौतीको सामना गर्नुपर्छ त्यो म तयारी थिएँ। तर त्यसमा मलाई सपोर्ट चाहिँ अरू कोही नभएर मेरो जेठी दिदी, मेरो आदरणीय खड्गमाया राई जेठी दिदी हुनुहुन्छ, उहाँद्वारा त्यो मैले अभिभावकत्व पाएँ।